होइन, निहुरी निहुरी के हेरेछ यसले?
अङ्कल, यो खसीले त कुरी देखाएर नाङ्गै बसेको छ।
धेरै कट्टु खोलेर लगाइदियो नि त।
अङ्कल, हामीले नि दसैँमा यस्तै खसी किन्ने हो।
बरा कुखुराको चल्लो किन्ने हैसियत छैन, खसी किन्ने सपना देख्दैछ। अनि तेरो बाउ आउँदैन अरे यसपालि दसैँमा?
अर्को दसैँमा आउने अरे।
बरा त्यो हर्केको जुनी पनि त्यो साउको ऋण तिर्दै बित्ने भयो।
दसैँ आयो, खाउला पिउला। हाम्रो बाबुलाई दसैँको नाना है। यता यता लाऊ बाबु, दसैँको नाना यही हो।
दशाको दशै, दशाको दशै, दशाको दशै, दशाको दशै।
मनभरि चाहनाको मूल रसाको रसै भो, पुरपुरोमा लेख्या कुरो हुने जसै हो। यो दसैँ मान्छेलाई आएको होइन, यो दसैँ मान्छेलाई आएको होइन, यो त दशाको दसैँ हो, यो त दशाको दसैँ हो, यो त दशाको दसैँ हो।
दिदी।
हजुर।
मेरो पनि मम्मी भएको भए मलाई दसैँमा नयाँ लुगा किनिदिनु हुन्थ्यो होला है।
बाबु, तँलाई दसैँमा नयाँ लुगा लगाउन मन छ हो? म बाबालाई फोन गरेर पैसा पठाइदिनु भन्छु, अनि नयाँ लुगा किन्ने ल।
अनि खसी पनि किन्ने ल।
बाबा, सन्चै हुनुहुन्छ?
म ठिक छु नानी, तँलाई कस्तो छ? अनि भाइलाई?
हामी पनि ठिक छौँ बाबा। भाइले दसैँमा नयाँ लुगा भन्दै थियो, दसैँ खर्च पनि छैन, के गर्ने बाबा? अलिअलि पैसा भए पठाइदिनु न।
नानी हेर्न, यति बेला कम्पनीले मेरो पैसा पनि हालिदिएको छैन। यसो गर, अहिले माइला बासँग पैसा मागेर दसैँ मनाऊ, म तिहारमा पैसा पठाइदिउँला है।
हस्।
दिदी, बाबाले दसैँमा पैसा पठाइदिनुहुन्छ अरे।
यता आऊ त। माइला बा, अलिअलि पैसा चाहिएको थियो।
होइन है केटी, विदेश तेरो बाउ जाने, पैसा मसँग माग्छेस्, जाइजो बाँकी हुँ, तँलाई लाज शरम लाग्दैन मसँग पैसा माग्न?
5,000 मात्रै भए नि हुन्छ माइला बा, मिलाइदिनुहोस् न।
5,000? अहिले मसित एउटा हजार पनि छैन। जा गाउँतिर गएर पुछ, कसैले दिन्छन् कि? विदेश तेरो बाउ जाने, पैसा मसँग माग्छेस्, तँलाई लाज शरम लाग्दैन मसँग पैसा माग्न?
लायो गलामा लगा।
पर्दैन आमा, तिमी नै लगाऊ, तिमीलाई राम्रो पनि देखिएको छ।
म बुढी भइसकेकीलाई किन राम्रो देख्नु पर्यो? फेरि भर्खरकी तरुनी छोरीको गला रित्ते भएको राम्रो देखिन्न क्या। त्यसमाथि आजसम्म तँलाई मैले केही दिन सकेकी छैन। मेरो चिनो सम्झेर राखिराख है।
भएको राम्रो देखिन्न क्या।
सुन, तेरो लागि एउटा काम छ, कमिसन राम्रो आउँछ, गर्छस्?
अञ्जली, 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 बोल्न। अञ्जली, बोल्न। अञ्जली।
अब दशैं आउन 2-3 दिन मात्रै बाँकी छ। खोइ यसपालिको दशैंमा त च्याङ्रा मासु नखाइकन जाने भयो।
खानै पाएको छैनौ बिलापी, अझै गामभरि भन्दै हिँड न। हेलो,
तेरो लागि एउटा काम छ, कमिसन राम्रो आउँछ, गर्छस्?
म गर्छु, म आउँदैछु।
कहाँ हिँडेको फेरि?
च्याङ्रा मासु खान पाइनँ क्या लिन जान लाग्यो।
गौरव, अलिअलि पैसा भए चापटी दे न, दसैँ खर्च पनि छैन, भाइले पनि के के भनिरहेछ।
हेर्नु यति बेला मसँग पनि छैन, भएको भए दिने थिएँ। के गरेर मिलाइन।
गाउँभरि कति डुले डुले कहीँ पनि पाइनँ, के गर्ने अब?
एउटा काम आयो भने त्यहाँबाट पैसा मिल्थ्यो, अनि तँलाई दिन्थेँ, त्यो पनि खै।
त्यसरी नहेर न, मलाई लाज लाग्छ।
ल लाज लाज मुख छोप,
मुख छोपे कसरी हेर्छस् त?
कति बात जानिछस्।
तैँले त मलाई माया गर्दैनस् है।
बिहे चाहिँ अर्कैसँग गर्ने, माया चाहिँ मैले गर्ने। धेरै पहिले गर्छ नि माया।
ओइ सुन न, भोलि मेरो अर्कैसँग बिहा भयो भने त खुब रुन्छस् होला है।
छोरा मान्छे भएर कहीँ रुन्छन्?
पागल।
पैसाको लागि गलत बाटो कहिले नअपनाउनुहोस्, यसले कुनै न कुनै दिन आफैलाई हानि गर्छ।